या भनेको चाहिँ धान भन्छ लिम्बू भाषामा र लाङ भनेको चाहिँ नाच भन्छ। अनि यो यालाङ चाहिँ याक्थुङ लिम्बूहरूको विभिन्न संस्कृतिहरूमध्ये एक हो। यो महत्त्वपूर्ण संस्कृति नै हो र यो चाहिँ विभिन्न याक्थुङ लिम्बूहरू चाहिँ बसोबास गर्ने विभिन्न लिम्बुवान क्षेत्रहरूमा र विश्वभरि छरिएका याक्थुङ लिम्बूहरूले चाहिँ नाच्ने गर्छन् र यो चाहिँ विभिन्न अवसरमा नाच्ने गरिन्छ, जस्तै चैत्र महिनाहरू, सुक्खा महिना अथवा फुर्सदिलो महिनाहरूमा नाच्ने गरिन्छ। विभिन्न मेला बजार, हाट बजार अनि विवाह, लगन जस्ता कुराहरूमा तरुनी तन्नेरीहरूको चाहिँ एकअर्काको हात समातेर गोलो घेरा लगाएर चाहिँ साइनो नलाग्ने तरुनी तन्नेरीहरूसँग नाच्ने गरिन्छ। अनि यो चाहिँ कहिलेदेखि स्टार्ट भयो भन्ने चाहिँ ठ्याक्कै थाहा नभए पनि मानव सभ्यताको सुरुवातीदेखि नै यो चाहिँ नाच्ने गरेको पाइन्छ। अनि त्यस पछाडि यसको मुन्धुम अनुसार चाहिँ पहिला मानवहरू, मानिसहरू चाहिँ कृषि युगदेखि, जब कृषि युगमा प्रवेश गरे, अनि त्यति बेला चाहिँ चराचुरुङ्गीहरूले चाहिँ अब अन्नबाली नखाओस् भनेर चाहिँ, साह्रै अन्नबाली खाएर चराचुरुङ्गीले नखाओस् भनेर एउटा खलामा, खला भनेको चाहिँ एउटा आँगन जस्तो फराकिलो ठाउँहरूमा चाहिँ एकै ठाउँ थुपारेर राख्ने गर्थ्यो। एकै ठाउँ थुपारेर राख्दा पनि चराहरूले चाहिँ एकदमै सताएको कारणले चराहरू आएर चाहिँ अन्नबालीहरू खाने कारणले चाहिँ सबैजना भेटिएर एक आपसमा हात बाँधेर चाहिँ चरालाई धपाउने क्रममा छुइया छुई हा हा गर्दै नाच्ने क्रममा अनि त्यो धानलाई झार्ने मार्ने क्रममा चाहिँ यो नाचहरू नाचिन्थ्यो र अहिले चाहिँ यो एउटा महत्त्वपूर्ण संस्कृतिको रूपमा रहेको छ।